चाहिँ काठमाडौँबाट यहाँसम्म आएर एउटा महत्त्वपूर्ण प्रश्न राखिदिएकोमा हाम्रो दुलाल टिमलाई नै एकदमै स्वागत छ, धन्यवाद छ। दुल्लु नगरपालिका भन्दा पनि विशेष गरी दैलेख जिल्लालाई हामी 32वटा थरको आदिभूमिको रूपमा प्रचार प्रसार गरिराखेका छौँ र हामीले पनि पुस्तक नै प्रकाशन गरेर आदिभूमि दैलेख आदिभूमि भनेर पुस्तकहरू दिने गरेका छौँ र यस अन्तर्गत केही कामहरू पनि भएका छन्। दाहालहरूको आदिभूमि दह भन्ने ठाउँमा पूर्व प्रधानमन्त्री प्रचण्ड स्वयं आफै उपस्थित भएर त्यहाँ दासुको शालिग अनावरण गरेर अहिले विकास निर्माणका कामहरू त्यहाँ उहाँहरूको एउटा सुरुवात भएको छ। नेपालमा नेपालहरूको आदिभूमि भनेर माधव नेपाल जनमन खनालहरू आएर त्यहाँ सांस्कृतिक भवन दिएर जानुभएको छ। रिजालहरूको रिजु हो भनेर पछि मैले उदाहरण दिएँ। फागुन 14 गते डाक्टर भोला रिजाल बद्री रिजाल सहितको टिम यहीँ त्यो रिजु विन्ध्यवासिनी मन्दिरमा पूजापाठ सहित घण्ट चढाउने, त्रिशुल चढाउने के के गर्न आउँछौँ है, ल नगरपालिकाले हामीलाई अलिकति सहयोग गरिदिनुहोस् अनुरोध गरिराख्नु भएको छ। हामी दैलेख जिल्लालाई कम्तीमा यी जातीय रूपमा पनि 32वटा थरको आदिभूमि दैलेख जिल्ला हो भनेर चिनाउन चाहन्छौँ र त्यो अनुसारको हाम्रो स्रोत साधन अनुसारको प्रचार प्रसार चाहिँ गरिराखेको अवस्था हो। ठ्याक्कै सरले भने जस्तै मलाई पनि लागेको र थोरै छलफलमा केसम्म ल्याएका भने धेरै चिज केही गर्न नसके पनि एकपटक काठमाडौँमा कम्तीमा 32वटा थरका साथीहरूलाई एक ठाउँमा बसालेर आइराख्नु भएको छ। अस्ति भर्खर कटुवाल गाउँमा धुम्मका कटुवालहरूको हामी यो कटुवाल गाउँ हो भनेर आउनु भएको थियो, कट्टीमा कटेलहरू हामी भनेर आउनु भएको थियो। आउने साथीहरूलाई कम्तीमा एकचोटि एक ठाउँमा राखेर काठमाडौँबाट साह्रो ओकसोक गरेर कम्तीमा दुल्लुमा 32वटा थरको 32वटा कोठा भएको एउटा मात्रै एउटा सङ्ग्रहालय जस्तो घर बनाएर त्यो 32वटा कोठामा उहाँहरूका कुलदेवी के के हुन् आफ्ना कुलदेवीको एउटा मूर्तिसम्म राखेर आएको बेला र दुलारहरूको कुलदेवी होइन, यो बस्यालहरूको कुलदेवी, यो रिमालहरूको कुलदेवी, यो देखाउन पाएको हुन्थ्यो कि भन्ने परिकल्पना चाहिँ गरिएको छ। स्रोत साधनको अभावको कारण हामीले ठ्याक्कै गर्न सकेका छैनौँ। सुझाव सही आएको छ, म प्रयास गर्नेछु। यदि सकियो भने 32 कोठा 32 थरलाई नै बनाउन लगाउने, जग्गा हामीले उपलब्ध गराउने, ल 32 कोठा 32 थरले बनाइदिने। अस्ति एकजना कोरियाबाट एकजना बहिनी ल है मेरो आदिभूमि आउँछु भन्दै हुनुहुन्थ्यो, यो पनि गरौँ कि भनेर लागेका छौँ। सुझावको लागि धन्यवाद छ, हामी त्यसमा लाग्नेछौँ त्यो विषयमा। र कृष्ण सरले भनेको अब ज्येष्ठ नागरिकहरूलाई सहयोग गर्ने सन्दर्भमा मलाई लाग्छ दुल्लु नगरपालिकाले आफ्नो तर्फबाट गर्ने सम्मान र सहयोग चाहिँ गरेकै छ जस्तो लाग्छ अरू पालिकाका भन्दा। तर ठ्याक्कै कृषिमा आत्मनिर्भर नगरपालिका हो भनेर मैले धेरैचोटि बोलेको छु, धेरै ठाउँमा बोलेको छु। हामी जबसम्म विकास भएन, विकास भनेको के बाटो आएन, दुल्लुबाट हिँडेर सुर्खेत जान्थ्यौँ तबसम्म दुल्लुबाट सबै चिज निर्यात गर्थ्यौँ। केवल एउटा नुन किनेर ल्याउँथ्यौँ, मोटरतेल किनेर ल्याउँथ्यौँ 65-63सम्म। जब ट्रकहरू यहाँ आउन सुरु गरे, ट्र्याक्टरहरू यहाँ आउन सुरु गरे, उताबाट भरिएर आउन लाग्यो, जाने बेला भित्रै जान लाग्यो, यहाँबाट मान्छे बोकेर जान लाग्यो, उताबाट चामल नुन तेल ल्याएर आउन लाग्यो, यताबाट मान्छे लिएर जान लाग्यो, यहाँ मान्छे खाली, यहाँ हामी परनिर्भर बनाइदिए। यो यसलाई आत्मनिर्भर बनाउनुको लागि हामी सबै चिज निर्यात गरेर दुल्लुका जनता अहिले परनिर्भर भएको छौँ। यसलाई आत्मनिर्भर बनाउनुको लागि हामीले प्रत्यक्ष नगरपालिकासम्म गएको सीमित स्रोत साधनबाट त सम्भावना थिएन र छैन। हामीसँग आएका धेरै गैर सरकारी संस्थाहरू, एनजिओ आइएनजिओहरू मार्फतबाट कृषिलाई नै प्रोटेक्सन गर्ने भनेर ग्रेप बन्ने परियोजना आयो। गत वर्ष मात्रै उसले 7-8 करोडको लगानी गर्यो। अब हेफर भन्ने आयो, मैले अघि नै भने गत वर्ष मात्रै 496वटा बाख्राको खोर तयार भए। अस्ति भर्खर एउटा चाहिँ हाम्रो त अहिले ग्रिन कर्णाली परियोजनाले नाउलेमा एउटा वडामा मात्रै हामीले लगभग 200, लगभग 100 समथिङ बाख्रा वितरण गऱ्यौँ। अनि यो कृषि क्षेत्रमा लगानी चाहिँ पर्याप्त भएको देखिन्छ, ठ्याक्कै नदेखिए पनि, तर तल उत्पादन भइराखेको छैन। यो विषयमा नीतिगत रूपमा छलफल गरौँला, अगाडि बढौँला, यो आवश्यकता छ। दुल्लुलाई हामीले यसरी परनिर्भर बनाउँदै गयौँ भने जस्तो बाटा पिच हुँदै गएका छन्, घर खाली हुँदै गएको छ, एक घर एक धारो बन्दै गएको छ, त्यो घर धारो खोल्ने मान्छे घरमा छैन, बत्ती घर घरमा पुगेको छ, त्यो घरमा बत्ती बस्ने मान्छे छैन। हो हामी मान्छे शून्य हुने अवस्था बनेको छ। यसलाई दुल्लुप्रति आकर्षण बनाउनको लागि स्वास्थ्य शिक्षा
केही न केही राम्रो काम गर्नु पर्यो र विद्यार्थीहरूले यहीँ पढ्छु भनी बाटो निर्माण गर्नु पर्यो, स्कुल राम्रो हुनु पर्यो, उपचार गर्न बाहिर जान नपरोस्।
हो मुख्य कुरो। विद्यार्थी यहाँ अहिले भन्नु लागेन, स्वास्थ्य राम्रो भनेर बाहिर जाने, स्वास्थ्य शिक्षा राम्रो भनेर बाहिर जाने हुँदा हामी स्वास्थ्य र शिक्षालाई दुल्लुमा केही सुधार गर्न सकिन्छ कि भन्ने हो।
मेयर साहब विधानजी, जस्तो अपाङ्गता भएको बहिनीको भगवतीको प्रश्नको उत्तर तपाईँ दिनुहोस् त। ठ्याक्कै
हेलो, अपाङ्गता भएका व्यक्तिहरूको दुल्लु नगरपालिकाको तर्फबाट हामीले कुनै पनि गरेका छैनौँ। हामीले चुनाव जितेकै भोलिपल्ट अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र बनाउन आउँदा क ग्रुपको अपाङ्गता भएको व्यक्तिहरू आफै आउन सक्दैन, कोही घरमा नभएको व्यक्ति अरूले ल्याइदिँदैन, बनाउनै पर्छ, अवश्य पनि परिचय पत्र बनाउनै पर्छ भनेर हामीले आर्थिक सहयोग सहित दिएर, गाडी भाडा सहित दिएर हामीले अपाङ्ग परिचय पत्र बनाइरहेको अवस्था मैले चुनाव जितेकै निर्णय नै हामीले गरेको। र अर्को अनि हामीले महिलाहरूकै लागि गर्भवती महिलाहरूलाई बाहिर जानका लागि हामीले यहाँ सिएस गरेका थिएनौँ र हामी आएपछि भयो र अपरेसनका लागि बाहिर रिफर भएका गर्भवती महिलाहरूलाई एम्बुलेन्स सेवा काठमाडौँसम्म जानको लागि आतो जातो फ्री पनि गरेका थियौँ। र हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न किसिमका तालिमहरू पहिला नै हामीले जितेको वर्ष एउटा दल तालिम यो आत्मनिर्भरका लागि तालिमहरू पनि गर्न लगाइएको थियो र हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई अहिले उहाँको माग हामी नगरपालिकाको तर्फबाट सम्बोधन हुन्छ, आयोगसँग हामी सम्बोधन गर्ने वचनबद्धता दिन सक्दैनौँ।
हुन्छ। अपाङ्गता भए व्यक्तिले सेवा सुविधा पाउनु पर्यो, सम्बोधन हुन्छ। मेरो साथ
यसो छ, अपाङ्ग र ज्येष्ठ नागरिकलाई समेत जोडेँ मैले। यही सुविधालाई हेरेर यहाँभन्दा पहिले हामी आउनुभन्दा पहिले एउटा त्यो अपाङ्ग सामाजिक सुरक्षा भत्ता लिन दुल्लु ब्याङ्कमा आएर लाइन लाग्नु पर्थ्यो। त्यही सुविधाको लागि अहिले 13वटा वडा सेन्टरबाट हामीले अब दुल्लुका 4वटा वडा बाहेक 9वटा वडा सेन्टरबाट अपाङ्गहरू टोटल सामाजिक सुरक्षा भत्ता वडाबाट हामी वितरण गर्ने बनाएको छौँ। दुल्लुसम्म जनताले दुःख नपाउनु भनेर त्यो बनाएको छौँ भने अपाङ्ग लक्षित कार्यक्रम पनि छ, छुट्टै बजेट पनि छ। बजेट मार्फत उहाँहरूले सुविधा पनि पाइराख्नु भएको छ र दिइराखेका छौँ र अझै पनि यहाँभन्दा पछाडि सोबाट अगाडि बढ्छ।
अब प्रश्न जनताको केही प्रश्न मात्र लिन चाहन्छौँ हामी। एकदम अब अर्को कार्यक्रम पनि छ होइन, मेरो साहबको यहाँ कृषि सम्बन्धी कार्यक्रम छ, कृषि क्रान्ति गर्नुपर्छ।
हेलो, प्रथम त ऋषि धमलाज्यूलाई नमस्कार न्यानो माया जिताइदिने दुल्लु नगरपालिका मेयर सभापति अध्यक्षज्यू लगायत सम्पूर्ण दुल्लुको कार्यबढीलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। र विद्यालय जाने टाइम त भइसक्यो, त्यही पनि 8:30 बजे फेसबुकमा देखिएका कारण म टाढाबाट यहाँ आफ्ना राख्न चाहन्छु। सर्वप्रथम त सेक्सपियर भन्ने व्यक्ति सानो विद्यालयमा जाँदा खाली खुट्टा गएका रहेछन्, बुवासँग रुँदै मागेछन् जुत्ता बाबा जुत्ता। अनि तिमी स्कुल जाऊ भन्दै रिसाएर पठाउनु भएछ। बाटोमा एउटा खुट्टा नभएको मान्छे देखेछ रुँदै जाँदा र उसले आफ्नो खुट्टामा हेर्दै अनि रुन आँखाबाट आँसु झार्न छाडेछ। त्यसैले हाम्रो यो दुल्लु नगरपालिका म पढ्दाखेरिको अवस्था र अहिलेको अवस्थामा धेरै भिन्नता छ। आत्मैदेखि खुसी छौँ। सम्पूर्ण यहाँ कार्यपालिका छ र
यो हाम्रो विद्यालय नेपालको
विद्यालय संरक्षण छ, घाँसपात कपास
जुन जस्तै अहिले शिक्षा र स्वास्थ्य पनि अनिवार्य नभई
स्वास्थ्य नहुने जनताका
त्यसकारण।
नेपालको संविधान।